अहिले चाहिँ के गर्नुहुन्छ तपाईँको छोराछोरी चाहिँ?
अहिले डकैती गरिरहेछ।
अनि तपाईँको परिवारमा कतिजना यहाँ बस्दै हुनुहुन्छ?
मेरो 7 जना हो।
अनि बाढीको बेलामा यहाँ बस्दा
बाढीको बेलामा यही दाजुबहिनीहरूले बोकेर पनि यता लगेर राखिदिन्छ।
अनि यो त डुबानमा पर्ने क्षेत्र हो, फेरि पनि त्यो समस्या त आउँछ नि त।
यो डुबान राजीनामा भन्नु न बालनलाई गएर दिनु, म यसको सुरक्षित गर्छु। डुबानमा परिन्छ, यो डुबानमा परिँदैन, यो डुबानमा परिन्छ।
बालेनले लगेको ठाउँमा जाने कि नै आज चाहिँ? अब आज त लैजान्छ जस्तो छ नि त।
बालनले लग्छ भने हामी बालनलाई भनिरहेको छ राजीनामा दे. त्यो दुई तिहाईको भोटले मातिँदैन, जनतासँग मातिन्छ।
भोट कसलाई हाल्नु भएको थियो तपाईँ?
अब जसलाई हाल्यो हाल्यो।
बालेनलाई हाल्नु भएको थिएन? घन्टीलाई?
विदेशबाट नि पोखराबाट नि भन्छ मेरो दाइ हो बालन, बुवा गएर भोट हालिदेऊ न। अब हामी त हारिसकेछ। यो रवि लामिछानेलाई मै थाप्छु। कहिले कता गएको छ?
आउनुहुन्छ होला नि त साथी थाप्न।
आउँछ, म आफ्नो छाती आफै थापिदिन्छु। यो नेतामाथि बिजुलीमाथि हामीलाई विश्वास छैन।
जस्तै हिजो मात्रै तपाईँहरूको सुकुम्बासीको नेता भनेर
कोही नेता, म आफ्नो नेता म आफै छु।
उहाँको पनि घर रहेछ भन्ने कुरो समाचार।
मलाई के थाहा?
उहाँलाई नेता मान्नुहुन्न तपाईँ?
म कसैको नेता होइन, म आफ्नो अधिकारको नेता हो, अधिकारको हो। हाम्रो छोराछोरीले पनि भन्छ बुवा बुवा 5वटा छोराछोरी छ, जेनजी पनि छ, अनि किन अरूको पछि लाग्छ?
बुवा आज त अनि यहाँ डोजर त लाग्छ, अब
लाग्छ भने त्यसको जेलमा पनि लागिन्छ। जेलमा जानलाई पनि म तयार छु। नजिरता म आफ्नो छोराछोरीसँग माग गरिरहेको छु।
जेलमा लाँदैन, व्यवस्थित ठाउँमा लान्छ, सुरक्षित ठाउँमा लान्छ। तपाईँलाई
ल हामीलाई सिकाएको, हामीलाई चलाएको 25,000 रुपियाँ, यो बालनभन्दा पहिलेको मेयरले 25,000 रुपियाँ दिएर लगेकै लगेछ। हामीलाई पनि भन्थ्यो ल्याउन बाबा, मलाई चाहिँदैन।
तपाईँको माग चाहिँ तपाईँलाई यहीँ बस्नै दिनुपर्छ, हटाउनु
होइन होइन, हाम्रो जहाँ लग्छ भने जानुलाई म तयार छु। हाम्रो बास गाँसको ग्यारेन्टी गर, मेरो छोराछोरीको जागिर चाहियो।